प्रधानमन्त्रीको स्पेन भ्रमण प्रकरणमाथि छानबिन गर्न गृहमन्त्रीको निर्देशन। सरकारी प्रतिनिधि मण्डल बाहेक माथि छानबिन हुने, भिजिट भिसाको प्रबन्ध कसले गर्यो भन्नेबारे अनुसन्धान गरिने। सरकार दलाल र बिचौलियाको इसारामा चलेको प्रचण्डको आरोप। ओलीले फर्काए कडा जवाफ। घुस काण्डमा मुछिएका मन्त्रीको एमाले पनि माग्यो राजीनामा। रासोपा र राप्रपाको संसद बहिष्कार कायमै। मधेसका अर्थमन्त्रीको दुई थरी रेडबुक। सांसदलाई बाँडेकोमा 294 पेज र 8000 योजना गायब। जसपा नेपाल सहितका 6 दलले गरे बैठक बहिष्कार। सरकारले आर्थिक अपराध गरेको आरोप। शिक्षक आन्दोलन फेरि चर्किने संकेत। तत्काल विद्यालय शिक्षा विधेयक पारित गर्न सरकारलाई महासंघको आग्रह। सरकार सहमतिबाट पछि हटे सशक्त आन्दोलन गर्ने चेतावनी। त्रिवी शिक्षण अस्पताललाई भाटभटेनीद्वारा 9 करोड 50 लाख रुपियाँको भवन हस्तान्तरण। प्रधानमन्त्री समेत उपस्थित। सार्वजनिक निजी सहकार्यको प्रधानमन्त्रीद्वारा प्रशंसा। प्रधानमन्त्री ओलीको अध्यक्षतामा मध्यपश्चिम विश्वविद्यालयको 17औं सभा सम्पन्न। 1 अर्ब 36 करोड 77 लाख बजेट पारित। पुँजीगत र सञ्चालन खर्च स्वीकृत। विजय बराल उत्कृष्ट अभिनीत घोषित। उपासना सिंह ठकुरीले पाइन् उत्कृष्ट अभिनेत्रीको पुरस्कार। सारङ्गी र खुस्मा फिल्मलाई मुख्य सम्मान। राष्ट्रपति पौडेलद्वारा शीतल निवासमा पुरस्कार वितरण। सत्ता साझेदार दलका नेताहरूको बैठक बस्दै काङ्ग्रेस सभापति देउबा र उपेन्द्र यादव बैठकमा सहभागी हुने। सामान्य प्रशासन मन्त्री गुप्ता र भूमि मन्त्री अधिकारीका बारे छलफल गरिने। चीनको निर्यात जुनमा 5.8% बढ्यो। अमेरिकासँग कर घटाउने सहमति। व्यापार युद्ध विरामपछि सुधार। आगामी वृद्धि दरमा अनिश्चितता। र कर्णाली याक्सले प्रशिक्षकमा ज्ञानेन्द्र मल्ललाई निरन्तरता दिने। याक्समा 7 खेलाडी रिटेन। शिखर धवनपछि नयाँ अन्तर्राष्ट्रिय खेलाडी ल्याउने तयारी। बलियो टिम बनाएर उत्कृष्ट प्रदर्शन गर्ने टिमको लक्ष्य।